सेतो टी सर्ट लगाएको दाइको चाहिँ पुरा मुख र नाक कानमा पुरै हलहल रगत बगिरहेको थियो। अनि एकजना यतातिर खस्नु भएको दाइको घाँटी काटिएको थियो।
दर्शकबिन, तुलसीपुर 2 कमलगढीमा हिजो मात्रै 3 बजेतिर भएको सडक दुर्घटनामा परेर दुईजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्।
बाइक चाहिँ स्पिडमा थियो कि यसरी आएर बाइकलाई अटोलाई हानेर त्यो पुरा नालीमा ठोकेर त्यहीँ चलाउने मान्छे त्यहीँ लड्नुभयो। अनि पछाडि बस्ने मान्छे चाहिँ अगाडि गएर बाइक साइड।
तीव्र गतिमा त्यो मोटरसाइकल आएको देखिन्छ। यहीँनिर तपाईँले पछाडिपट्टि देखिराख्नु भएको छ। यही ठाउँमा अटो रोकेर राखिएको अवस्थामा अटोमा आएर ठोकिन्छ, त्यसपछि यताको भित्तामा आएर ठोकिसकेपछि दुईजना युवाको ज्यान गएको छ।
एकजना चाहिँ यहीँनिर पुरा यो के अरे बाँसको पात सात सबै लुक्नु भएको थियो कि केही देखिन हुनुहुन्थ्यो
नालीमा।
नालीमा। अनि एकजना यही घरको त्यो आउनुभयो र एकजना मान्छे पनि यहाँ छ अनि भन्नुभयो र अनि त्यहाँलाई निकाले। बोलिरहेको अवस्था केही थिएन, सुतिरहनु भएको थियो। अनि डुगुर्दै आयौँ र नाक मुख कानबाट पुरै ब्लड बगिरहेको थियो। अनि एकजना त यताबाट आउनुभयो अनि त्यो पर घरको माइजू आउनुभयो, तिनजना उठाएर यतातिर ठिकमा सार्यौँ।
यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर जुत्ता छ, जो मृतक हुनुहुन्छ उहाँको जुत्ता छ, यहाँनिर रगत बगेको छ र मोटरसाइकल ठोकिसकेपछि यही स्थानमा आएको र मृतकका जुत्ताहरू तपाईँ दुईवटा जुत्ताहरू यहाँ देख्न सक्नुहुन्छ। यो अत्यन्त तीव्र स्पिडका कारण बाइक चाहिँ अत्यन्त तीव्र स्पिड र कन्ट्रोल नहुँदा यहाँनिर बाटोको अवस्था जीर्ण र मोटरसाइकल तीव्र भएका कारण यो घटना घटेको यहाँका स्थानीयहरूले बताउनु भएको छ। दर्शकबिन, तुलसीपुर 2 कमलगढीमा हिजो मात्रै 3 बजेतिर भएको सडक दुर्घटनामा परेर दुईजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। दुईजना युवाहरू तुलसीपुरबाट यता कोमलगढीतर्फ फर्किरहेका र कोमलगढीबाट तुलसीपुरतर्फ गइरहेको अटो आफ्नै साइडमा विपरीत दिशामा आएर अटोलाई ठक्कर दिँदा दुईजनाको ज्यान गएको छ।
मेरो नाम तुलसा चौधरी, तुलसीपुर 2 कोमलगढी।
घटना घटना भएको कति समयमा तपाईँ चाहिँ घटनास्थल आइपुग्नुभयो?
3 बजे।
घटना भएको मैले त्यहाँ बैठकमा बसेको थिएँ।
हजुर
अनि घटना ड्याम गरेर सुने अनि डुगुर्दै आएँ, चप्पल पनि नलगाएर डुगुर्दै आएँ।
हजुर
डुगुर्दै आइसकेपछि बाइक चाहिँ त्यहाँ पर गइसकेको थियो।
हजुर
अनि अटो र अटोमा एकजना बस्नु भएको थियो पछाडि, त्यही अटोमा हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि पछाडि अटोको मान्छे बाहिर निस्किनु भयो।
ए
अनि डुगुर्दै त्यहाँनिर गयौँ। अनि त्यहाँ नलीमा एउटा खस्नु भएको थियो, अनि त्यहाँलाई बाहिर निकाल्यौँ।
अर्को पनि नलीमा थियो त्यो, पछाडि भेटियो।
अनि एउटालाई पछाडि देख्यौँ, अनि एउटा पनि यहाँनिर रहेछ भनेपछि त्यहाँलाई फेरि निकाल्यौँ।
पछाडि त्यो जसले झारसारमा लुक्या जस्तो थियो, पछाडि भेटियो।
बुझ्यौँ न। मोटरसाइकलमा दुईजना सवार हुनुहुन्थ्यो, अटोमा चाहिँ कतिजना?
हजुर, अटोमा पनि एउटा चालक अनि एकजना पछाडि बस्नु भएको थियो।
ए, अटो चाहिँ कताबाट आइरहेको थियो र मोटरसाइकल कताबाट?
अटो चाहिँ पश्चिमबाट तुलसीपुर जानु लागेको थियो, बाइक चाहिँ तुलसीपुरबाट पश्चिम जानु लागेको।
तपाईँ घटनास्थलमा आइपुग्दा ती घाइतेहरू त्यहाँनिर नालीमा पल्टिएको भन्नुभयो, केही भनिरहेको बोलिरहेको अवस्था थियो?
हजुर, बोलिरहेको अवस्था केही थिएन, सुतिरहनु भएको थियो। अनि डुगुर्दै आयौँ र नाक मुख कानबाट पुरै ब्लड बगिरहेको थियो। अनि एकजना त यताबाट आउनुभयो अनि त्यो पर घरको माइजू आउनुभयो, तिनजना उठाएर यतातिर ठिकमा सार्यौँ।
हजुर।
अनि यतातिर आउनु लाग्थेँ, मोबाइल पनि समातेको थिएन। अनि मोबाइल ल्याउनु जान्छु फोन गर्छु भनेर आउनु लाग्थेँ। फेरि एकजना अर्को दाइ यतातिर सुत्नु भएको थियो। अनि पछि त्यहाँलाई उठायौँ अनि मोबाइल ल्याउन गएर फोन गऱ्यौँ पछि।
भनेपछि दुवैजना चाहिँ अचेत अवस्थामा हुनुहुन्थ्यो, मोटरसाइकलमा सवार व्यक्ति र चालक।
हजुर, दुईजनै केही बोल्नै नसक्ने। अनि यतातिरको दाइ चाहिँ पछि यतातिर सार्यौँ र हात यसरी यसरी हल्लाउनु भयो। अनि अगाडिको केही गर्न सक्नु भएको थिएन।
ए, शरीरको कुन भागमा बढी चोट देखिन्थ्यो उहाँहरूको?
एकजना अगाडि उतातिर सेतो टी सर्ट लगाएको दाइको चाहिँ पुरा मुख र नाक कानमा पुरै हलहल रगत बगिरहेको थियो। अनि एकजना यतातिर खस्नु भएको दाइको घाँटी काटिएको थियो अनि मुखभरि पुरै रगत थियो।
ए, अनि गम्भीर घाइते भनिएको छ जुन
हजुर,
अनि खुट्टा पनि झिया झिया भएको थियो यता
अटो चालक, उहाँको अवस्था चाहिँ कस्तो थियो?
त्यो
अटो चालकको चाहिँ पुरा कपडा चाहिँ रगतै मात्रै बलत मात्रै थियो।
हजुर।
अनि पछाडि बसेको यो आँखामा सिसाले काट्यो है केले यहाँबाट रगत बगिरहेको थियो।
ए, कस्तो थियो अवस्था त्यहाँको अलिकति बताइदिनुहोस् त, त्यो त्यति बेलाको दृश्य कस्तो देखिन्थ्यो?
हजुर, अनि त्यतिखेर अनि आयौँ। अनि पुरै गाडी आयो अनि गाउँका मान्छे पनि सबै आउनुभयो।
हजुर।
अनि त्यहाँ अगाडि खस्नु भएको दाइको खुट्टा दुइटै खुट्टा केही काम नलाग्नु भएको थियो, पुरा झिया झिया भएको थियो। हजुर, अनि पुलिसलाई फोन गर्दा पनि पुलिस फोन उठाउनु भएन। पछि आउनुभयो उता ट्राफिक एउटा दाइ।
भनेपछि स्थानीय गाउँलेहरू मिलेर उद्धार गर्नुभयो, हस्पिटलसम्म पुर्याउनु भयो।
हजुर,
घटना चाहिँ के कसरी भएको रहेछ? तपाईँ प्रत्यक्ष घर नजिकै छ, यो बाटो पनि यस्तो भत्किएको देख्न सकिन्छ, अलिकति घुमाउरो पनि छ। खास गरी के कारणले भएको जस्तो देखिन्छ दिउँसै भएको घटना?
दिउँसो खास कारण चाहिँ अब थाहा भएन के अरे, उता पश्चिमबाट आउनु लागेको अटो यही बाँसको च्याङ्रा हालेर त्यो ल्याउनु लाग्नु भएको थियो।
ए, अटोमा चाहिँ बाँस थियो।
हजुर, यो दुइटै थियो, बाँधेर राख्नु भएको थियो। अनि बाइक चाहिँ स्पिडमा थियो कि हो, यसरी आएर बाइकलाई अटोलाई हानेर त्यो पुरा नालीमा ठोकेर त्यहीँ चलाउने मान्छे त्यहीँ लड्नुभयो। अनि पछाडि बसेको मान्छे चाहिँ अगाडि गएर बाइक साइडमा थियो।
ए ल, अलि यतातिर आउनुहोस् त, त्यहाँनिर के जुत्ता सुत्ता पनि देखिन्छ। खास कहाँनिर देखाइदिनु होला त?
बाइक अटो चाहिँ यस्तै थियो, यहीँनिर यस्तै सिधा थियो।
अटो त काचा कुची
बाइक चाहिँ यताबाट हानेर त्यहाँनिर ठोकेर रहेछ बाइक त्यहाँ।
हजुर
अनि ठोकेर त्यहाँनिर एकजना लड्नु भएको थियो। अनि पर ऊ साइकल छ नि, त्यहाँनिर एकजना त्यहीँ
हजुर, त्यो अलि यता आइदिनुहोस् त। यो जुत्ता चाहिँ कसको हो? मोटरसाइकल वालाको,
मोटरसाइकल चालकको नै पछाडि बसेको मान्छेको।
पछाडि बसेको मान्छेको हो?
हजुर, एकजना चाहिँ यहीँनिर पुरा यो के अरे बाँसको पात सात सबै लुक्नु भएको थियो कि केही देखिन हुनुहुन्थ्यो
ए, नालीमा।
नालीमा। अनि एकजना यही घरको त्यो आउनुभयो र एकजना मान्छे पनि यहाँ छ अनि भन्नुभयो र अनि त्यहाँलाई निकाले।
दर्शक महानुभाव, यहाँनिर छेद विच्छेद भएको देख्न सकिन्छ। यो मोटरसाइकलको एउटा पार्ट्स हो, यो चेचिसबाट यो टुक्रिएर यो छुट्टिएको छ। भनेपछि मोटरसाइकलमा सवार र चालक यहाँ नलीमा सुत्नु भएको थियो अरे।
यो भरि कस्तो भन्नुहुन्थ्यो, त्यो भरि चिनेन। एकजना यो जवाईको जुत्ता भन्नुभयो, हेर्नुभयो।
हेर्न सक्नुहुन्छ अलिकति घुम्ती पनि छ।
त्यहाँदेखि यो पोस्टमार्टममा जान लाग्छ भनेर बिहान हापुरेबाट बगाला थिएँ।
यहाँको बाटोको यो अवस्था पनि देखाइदिनुहोस्। यो बाटो चाहिँ देख्न सक्नुहुन्छ, यो यहाँ खाल्डो परेको छ, त्यहाँनिर घुम्ती छ र उतातिरबाट आएको बाइकलाई लाग्छ कि बाटोको सायद यतातिर हो भन्ने लाग्न सक्छ।
हजुर, दुईजना बाइकमा, दुईजना अटोमा। यो ड्राइभरलाई यता काटिएको छ र अगाडिकोलाई अनि पछाडि बुढालाई पनि चोट लाग्यो भन्थ्यो।
त्यसपछि यो अलिकति उतातिर बाटो भएका कारण यहाँनिर दुर्घटना भएको स्पष्ट देख्न सकिन्छ।
दुईजना मात्र रहेछ अटोमा।
यो बाटोको अवस्था, यो जीर्ण अवस्था भएका कारण पनि यो दुर्घटनाको एउटा कारण हुन सक्छ।
बाइकमा पनि दुईजना भयो भन्ने यस्तो कहिले नहुने यस्तो थाहा पाइएको थियो।
र अर्को कारण भनेको तीव्र स्पिडमा गाडी
अब घर अगाडि अप्ठ्यारो लाग्छ हामीलाई, किनभने पछि घटना हुने ठाउँमा भइरहन्छ भन्ने जस्तो लाग्छ क्या, डर लाग्छ।
प्रहरी
त्यो आउनु लागिसक्यो।
बुहारीले प्रत्यक्ष देखेको। योभन्दा अगाडि कहिले त भएको
हजुर, यस्तो हिँड्न भएकै थिएन अहिले।
आइटो कहाँ?
अब चाहिँ
बाटो खराब रहेछ यसको।
बाइक से आइल अटो से आइता हूँ।
भनेपछि त बाइकले ल्याएछ।
दर्शकवृन्द, दाङ तुलसीपुरको दर्शकवृन्द दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 2 को कोमलगढीबाट तुलसीपुर जाँदै गरेको अटो र तुलसीपुरबाट कोमलगढी आउँदै गरेको मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजना मोटरसाइकलमा सवार युवाहरूको ज्यान गएको छ। घटना हिजो 4 बजेतिरको हो।
अब अर्काको बाइक यस्तै त अर्काको बाइक भन्थ्यो, अर्काको अरे बाइक अर्कैको होला सायद भन्न सुने आमाको यो
तुलसीपुरबाट आइरहेको मोटरसाइकल यहीँनिर रोकिएर राखेको अटोमा, आफ्नै साइडमा रोकेर राखेको अटोमा ठोकिन्छ। त्यसपछि यहाँ यतातिरको भित्तामा ठोकिसकेपछि दुईजना युवाको ज्यान गएको छ।
सुने एउटा देखा छैन, सोधेको छैन। बिहानै आएको थिएन, बुढा तिमीलाई सोधेन म, हाम्रो जवाईको जुत्ता हो भन्थ्यो यो त।